यति बेला लाहानी स्थित रामकुमार उमा प्रसाद प्रादेशिक अस्पतालमा छौँ। तपाईहरू अगाडि तस्बिर हेरिराख्नु भएको छ। डाक्टर साहबहरूलाई आन्दोलनमा उत्रिनु परेको छ। आन्दोलनको कारण हो उहाँहरूले 4 महिनादेखि तलब पाएको छैन। केन्द्रले भन्छ तलब पठायो, प्रदेशको कम्प्युटरले खै कता लुकायो, हामी स्वास्थ्यकर्मीको तलब खै, हाम्रो तलब कसले पचायो भन्ने यस्तो खालको प्ले कार्ड प्रदर्शन गर्दै डाक्टर साहबहरू आन्दोलनमा हुन्छ। यता पनि हेर्नुहोस्, बिरामीहरूको चाप पनि त्यतिकै छ। डाक्टर साहबहरूलाई बाध्य भएर आन्दोलनमा आउनु परेको छ र म यही कुराकानीहरू केही यहाँ गर्न गइरहेको छु। डाक्टर साहबको परिचय के होला?
डाक्टर मनोज कुमार चौधरी।
अनि सर, तपाईँहरूले यो तलबको लागि आन्दोलनमा उत्रिनु भएको हो, माग गर्दा के भन्छ, कताबाट तलब आउँछ, यस विषयमा के छ तपाईँहरूको?
हजुर, यस्तो हो, हाम्रो सुरुदेखि नै यो प्रदेश, हाम्रो मधेस प्रदेशले चाहिँ यो हामी सुरुकै नियुक्ति लिँदाखेरि पनि त्यो त्यति बेला म चाहिँ के भन्छ फागुन महिनामा थिएँ, त्यतिखेर पनि त्यो तलब चाहिँ बाह्र बाह्र एकैचोटि 7 महिनापछि मान्छे असारमा दिनुभएको थियो। अस्तिको बार्ष के भन्छ साथमा एकपल्ट पाउनु, मैले चाहिँ 3 महिनादेखि त्यसपछि 3को 3 महिना पाएँ।
7 महिनापछि एकपटक पाउनुभयो, 4 महिनादेखि आएको छैन।
अनि त्यसपछि साथीहरूले एकैचोटि 7 महिनापछि पाउनुभयो। अनि अहिले चाहिँ हामीले चाहिँ 4 महिनादेखि, विगत 4 महिनादेखि हामीले तलब पाएको छैनौँ। यो चाहिँ हाम्रो तेस्रो आन्दोलन हो यो तलबकै लागि। एक वर्षमा 4पल्ट।
एक वर्षमा हामीहरूको तेस्रो हो।
अनि तलब नपाउँदा तपाईँहरूको हैन घर परिवार यहाँ बस्नुभएको होला, कसरी चलिरहेको छ त?
अब यस्तो पैसा चाहिँ सबैको लागि चाहिन्छ होइन, त्यो आफ्नो बेसिक निडहरू पुरा गर्न हामीले अरूबाट नै अब केही जो गरेर त खाएका सबैले आफूले गरे हुन्छ
काम यहाँ गर्नुहुन्छ, निर्भर अरू ठाउँमा हुनु परेको छ।
हो।
सुन्नुभयो तपाईँहरू, डाक्टर साहबहरूको यो समस्या छ।
के छ डाक्टर साहब, तपाईँहरू आन्दोलनमा आउनुपर्नेको कारण के होला?
अब
मेन हाम्रो कारण चाहिँ स्यालेरी पटक पटक, एक पटक होइन, यो एक वर्षमा तेस्रो पटक भयो हामीहरू।
कतिजनाले पाउनु भएको छैन?
12 जना हो हामीहरू, 12 जनाले पाएको छैन।
12 जनाले। सबैजना करारमा हुनुहुन्छ?
हजुर, छात्रवृत्ति करार हो हामीहरू।
ए, छात्रवृत्ति करार हो।
2 वर्ष हामीहरूले बोन्ड गर्नुपर्छ, त्यही 2 वर्ष खटाएको।
ए, 2 वर्ष सेवा दिनुपर्छ।
तपाईँहरू यो तलबको लागि कहाँ कहाँ फोन गर्नुहुन्छ, के छ?
तर पहिला यहाँ हामीहरूको प्रशासनमा, त्यसपछि प्रदेशमा, त्यसपछि केन्द्रमा।
अनि मेसु साहब, यहाँको मेसु साहबले के भन्नुहुन्छ? यहाँको तपाईँहरू
मेसु साहबले नै जानुभएको थियो त्यहाँ, प्रदेश जान्छ, प्रदेशले भन्छ होइन यो केन्द्रको काम हो, केन्द्रले भन्छ होइन मैले पैसा पठाइदिएको छु यहाँ, फेरि प्रदेशवालाले होइन पठाएको छैन। यिनी दुई त्यहाँ गएर हामीहरू सोध्छु, तिनीहरूको त्यही हो, प्रदेशले त्यहाँ भन्छ यता पठाएको छैन,
केन्द्रले भन्छ प्रदेशमा पठायो, प्रदेशले भन्छ केन्द्रबाट आएकै छैन।
पठायो आएकै छैन, तिनीहरूको कामै त्यही हो।
के भन्न चाहनुहुन्छ तपाईँले?
एक वर्षमा चौथो आन्दोलन हो, तेस्रो हो। यो तेस्रो हो हामीहरूको,
समग्रमा भन्दाखेरि
यो तेस्रो पटक आन्दोलन हो।
हजुर, एक वर्षमा तेस्रो हो हामीहरूको।
साथीले भने जस्तो एक वर्षमा यो हाम्रो तेस्रो पेनडाउन हो, मेरो चाहिँ दोस्रो, साथीहरूको तेस्रो।
यो डाक्टर साहबहरूको कुरा सुन्नुभयो तपाईँहरूले। उहाँहरूले पटक पटक तलब नपाउँदा उहाँहरू आन्दोलनमा होमिनु भएको छ। उहाँहरू आन्दोलनमा होमिएपछि यहाँ उपचार गराउन आउनुहुने बिरामीहरूको अवस्था के छ त्यो पनि जानिराखौँ। अनि सर, तपाईँ उपचार गराउन आउनुभएको हो?
उपचार गराउन आएको।
अनि डाक्टर साहबहरू आन्दोलनमा भएपछि कस्तो अनुभव गर्नुभएको छ?
त्यो त नराम्रो भयो, किनभने यतिका मान्छेहरू आएर धेरै धेरै टाढाबाट आउनु भएछ बिरामीहरू।
तपाईँको आज उपचार हुन सकेन। हजुरको नाम?
हरिमाया श्रेष्ठ हो।
उपचार गराउन आउनुभएको हो।
कुकुरले टोकेर
अनि डाक्टर साहबहरू आन्दोलनमा भएपछि तपाईँले
त्यही त पर्खेर बस्यौँ, टिकट पनि बनायौँ।
कति बेला आउनुभयो?
बिहानै 8 बजे
बिहानै 8 बजे आउनुभयो। ल, उहाँ ज्येष्ठ नागरिक 8 बजे आउनुभयो, 11 बजेर 47 मिनट हुँदैछ।
गोल बजार, गोल बजार।
उपचार हुने टुङ्गो छैन, किनकि डाक्टरहरू स्वयं आज आन्दोलनित हुनु परेको तस्बिरहरू तपाईँहरू हेरिराख्नु भएको छ। यो हो लाहान स्थित रामकुमार उमा प्रसाद प्रादेशिक अस्पतालको अवस्था। मुख्यमन्त्री सतीश कुमार सिंहले यो प्रदेशभरिकै अस्पतालहरूमा अनुगमन गरिरहेको बेला यो अस्पतालको समस्या उहाँले कसरी समाधान गर्नुहुन्छ भन्ने प्रश्न उठेको छ। र यो डाक्टर साहबहरूको समस्या समाधान नभएसम्म कसरी उहाँहरूले उपचार गर्ने? यहाँ फेरि म एक
पत्रकार जी, हमरो एकटा बात राखि दियौ। हम और यह 10 बजे एलियै है ना, 12 आदमी के तलब नहीं मिलल छै, एहिमे हम सहमत छी, हमहूँ आन्दोलन करय तैयार छी साथमे, अगर तलब मिलक चाही।
लेकिन जकरा पुर्जा काटि कऽ 8 बजे से रखने है से कतऽ जेतै? एकर हड़ताल केलकै अहाँके।
कति नाम भेलै अहाँके?
हमर नाम प्रदीप ठाकुर भेलै, हम अरमा गाउँपालिका से आयल छी अहाँके।
कतऽ से आयल छी अपने? अर्नेमा गाउँपालिका से आयल छियै।
अरमा गाउँपालिका से हम चेक करबै आयल छी अहाँके, बुझलियै ने। हमर 10 बजे एलियै, पुर्जा कटलकै है ने, आ 11 बजे स्टिकर लगा देलकै से बोलो हड़ताल है। तऽ हमरा आरके पुर्जा काटलै तऽ हम कतऽ जेबै? एगो बच्चाके हाथ से टूटल तऽ ओकर कहै छलै चेक नहि हेतै, बोलो इमरजेंसी हेतै, मतलब ओ कतऽ जेतै से हमरा अकेला चाहै छी हम।
ल ल डाक्टर साहब, के छ यो समस्या तपाईँहरूको?
समस्या अब यो उहाँहरूले डाक्टर साहबहरूले तलब पाउनु भएको छैन, 2-3 महिना भइसक्यो र यस्तो एकचोटि होइन पटक पटक भइसक्यो। अब यसमा चाहिँ अब उहाँहरूले बन्द गरेको हाम्रो हिसाबले ठिकै पनि हो। हामीलाई लागेको चाहिँ रात दिन काम गरेको, पिसाब समेत रोकेर काम गर्ने, दिशा समेत रोकेर काम गर्ने डक्टरहरूको तलब रोक्नु राम्रो होइन। अब यतिखेर चाहिँ उहाँहरूले आन्दोलन गर्ने, हामीले काम गरिदिने हुँदाखेरि चाहिँ आन्दोलन तुहिन जान्छ, त्यो भएर हामीले यसमा समर्थन गरेको।
धन्यवाद।